हाई गाइस, आज चाहिँ हामी रिभर साइड पार्क आएको छौँ है मासु पोली खानलाई। तर दिन चाहिँ यस्तो भएको छ कि हिजो घाम लाग्दा चाहिँ वास्ता भएन, आज चाहिँ पानीले पुरै व्यस्त बनाइरहेको छ, देख्न सक्नुहुनेछ। हामी चाहिँ आगो बालिसकेको छौँ है त। अहिले चाहिँ
अब पछाडि सुत्ने मान्छे डिस्टर्ब हुन्छ हौ।
चुरोट खाइरहेको छ, के को डिस्टर्ब हुने?
चुरोट खाइरहेको छ।
चुरोट खाँदै बसिरहेको। आज भने चाहिँ सुँगुरको मासु अनि कुखुराको फिला र खसीको मासु रहेको छ है त पोली खाने चाहिँ।
सबै जान्छ नि। उल्टो भएछ नि त्यो। फोटो पनि हुन्छ।
मासु बोसै बोसो।
तेल जामेको कि गोही जामेको के भयो? त्यो सेतो थियो नि अलिक मुस्ते, त्यो पो ठिक थियो होला नि म त।
अँ, सबैभन्दा सानो।
होइन, ठुलो थियो, ठुलो चाहिँ।
त्यो पछाडि मैले ल्याएको त अनि लुते लुतेको थियो त तपाईँ अनि हामी गएर ल्याएको होइन, त्यही हो नि त।
पछि अनि सम्धीले ल्याउनु भएको त्यही हो त। अनि
अनि मैले ल्याएको चाहिँ कहाँ लुतेको थियो त? अनि अहिले यहाँ पनि त्यही हो, यहाँ ल्याएको छ, यहाँ हेर्नु न कस्तो छ।
अर्को थियो एउटा त्यत्रै त्यत्रै ठुलै।
अलिक अलिक झुक्रेको जस्तो लाग्यो त्यो त, बिरामी बिरामी जस्तो लाग्यो।
होइन हौ, जाडोले त्यस्तो।
खै मैले त त्यो ठुलै त्यही देखेँ, अरू मसिनो पनि दाम धेर भनेर अनि मसिनो ल्याइनँ मैले।
त्यो मार्समेलोहरू केमा हालेको त? मार्समेलोहरू केमा राखेको? झिँगो चाहिँ बाटोमा राखेको होइन?
ऊ त्यो पहेँलोमा होइन।
पहिलो मात्र मासु त थियो।
यता चाहिँ हुनुहुन्छ हाम्रो सम्धी, मकै पोल्दै हुनुहुन्छ यहाँनिर सम्धी चाहिँ। त्यहाँ सम्धिनी चाहिँ मासु छुटाउँदै हुनुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ मासु, के को मासु सम्धिनी हो?
यो खसी।
खसीको मासु हो। यो चाहिँ खसीको मासु है त। यहाँ चाहिँ यो चाहिँ के पोलेको अरे बादल?
खै मलाई त खानै थाहा थिएन। खै यो के हो यो?
मार्समेलो, मार्समेलो।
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 मार्समेलो
खै के हो यो?
के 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 खानेकुरा नाम पनि जानिँदैन है गाइस।
यो विदेशमा आएर सबै कुरो।
मार्समेलो खै के के हो। यता चाहिँ छोरा बुहारी छ, मकै पोल्दै मार्समेलो पोलेको अरे, थाहा भएन है के हो।
केरला केरला।
यता आइ भनिदिनु, के गर्न आउनु भएको अरे यहाँ? के गर्न आउनु भएको?
मासुलाई पोल्नु, मासुलाई पोल्नु।
के गर्नु? मासुलाई मार्समेलो। मार्समेलो मार्समेलो चाहिँ यहाँ पाकिसक्यो अरे, एउटा चाहिँ यता पोल्दैछ यहाँनिर। के हो यो मार्समेलो भने चाहिँ के हो पनि गाइस थाहा भएन है।
धडी सब त्यस्तै हो, क्युबेकमा यस्तो खाएको होइन, आगोमा बालेर स्कुल लगेर खुवाएन।
कहाँ
यो 2 हप्ता भयो मेन्टेन गरेको मासु लाएर उ पाकिहाल्यो मसिनो।
क्युबेकमा? खै
अहिले अर्को पोल्नु काम लाग्छ नि होइन, यहाँ धोएर ल्याएर त्यसै राख्यो भने चाहिँ मैले अर्को पोल्नु काम लाग्छ नि त। विकेन्डमा मान्छे चाहिँ आउने नै खेल्न खाल्ने यहाँ पनि खालि पार्कतिर कता कता।
यो चाहिँ रिभर साइड पार्क है गाइस। यहाँ चाहिँ गाडीहरू आइरहेछ।
सानो पार्कमा यत्रो ठुल्ठुलो टोरन्टोतिर कति होला मान्छे ठुल्ठुलो ठुल्ठुलो बिचको छेउतिर।
यस्तो हरियाली छ है गाइस यता चाहिँ।
उतापट्टि मान्छे हुँदैन थियो, पानी पर्दा हुँदैन, रुख गरेर राखेको।
यो पारिपट्टि चाहिँ हामी पनि हिँडेको निगुरो खोज्नु जाँदाखेरि, सिस्नो निगुरो
विकेन्डमा हुँदैन यहाँ पुरै विकेन्डमा मान्छे घरमा हुँदैन थियो, कोही खोलातिर पार्कतिर कता कता माछा मार्ने, कोही कता कोही कता।
यस्तो छ गाइस।
पानी पर्दा के आएको होला भन्नु।
तर यहाँ त पानी पर्दा नि बस्ने ठाउँ उहाँ पनि थियो झरेको थियो।
यहाँ चाहिँ यसरी लेखेर पनि टालेको हुँदो रहेछ, खै के के हो यस्तो छ गाइस।
हामी सिटीदेखि 1.5 घन्टा 2 घन्टाको बाटो जान्थ्यौँ पार्कमा मासु खानु।
हामी चाहिँ
अनि त्यहाँ चाहिँ जङ्गलभित्रै थियो पार्क पनि मजाको थियो होइन, जङ्गलभित्र एरियामा के अरे फुटबल खेल्ने ग्राउन्ड जस्तो ठुलो थियो, मान्छे जतिको गए पनि।
उताको जस्तै उताको अलिक भित्र छ नि त।
तर त्यहाँ चाहिँ अब यहाँ चाहिँ सानो छ, उहाँ चाहिँ ठुलो छ कि मजाले।
सानो।
एकखेप हामी चार फ्यामिली कि पाँच फ्यामिली गएको, जम्मै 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 पुरै खानेकुरो ल्याइदिन्थ्यो।
अघि क्या आउनु पर्ने, बित्थामा पर रुङ्दा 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 गऱ्यो भरे अर्कोले बुक गरेर।
त्यहाँ त अनि जहिले बुक हुन्छ नि त, किनभने त्यो विकेन्डमा खै कहिले काहीँ के हुन्छ त्यो हुँदैन, नत्र भने त्यहाँ प्रायः जस्तो बुक भइरहेको हुन्छ त्यहाँ।
हामीलाई थाहै थिएन। त्यहाँ गएर सोधेको, हामी त हिँड्नु आँटेको अरे। अनि ल त भनेर पर्खेर बसेर त भरे अर्को पेपर ल्याएर लगाइगयो नि, बुक गरिराखेको रहेछ। 2:30कै रहेछ फेरि हो, ठ्याक्क
त्यहाँ
जाने हुन्छ, किन
2:30।
भोलिपल्ट फेरि
जाँदैन भने तिनीहरूको टाइम रहेछ अनि।
कोही कोही बेला चाहिँ खालि, कोही कोही बेला भन्दा पनि यस्तो हुन्छ हौ, त्यो अब मन्डे टु फ्राइडे भनेको काममै हुन्छ मान्छे विशेष त होइन, त्यो भ्याउँदै भ्याउँदैन।
अँ।
विकेन्डमा अब जाने, विकेन्डमा त्यहाँ बुक गर्छ क्या, सबै कुरो जहिले हुँदैन त्यहाँ फेरि। अनि त्यहाँ बुक गरेपछि पानी फ्री हुन्छ, बिजुलीहरू फ्री दिन्छ नि त्यहाँ,
ए, पैसा लाग्छ नि त बुक गरेपछि।
पैसा तिर्नु पर्ने होइन, सबै फ्री दिन्छ त्यहाँको पानी चलाउनु, अनि त्यहाँको बिजुलीहरू बत्तीहरू सबै फ्री दिन्छ।
अनि अँ। ए।
ल्याएको मकै हुन्छ अनि
त्यही बजारमा कहिलेदेखि थुपारेको।
बोक्रा पनि हरेको छैन नि, पहेँलो पहेँलो भइरहेको छ बोक्रा।
चिसोले गर्दा त्यो फ्रोजन चिसो दिइरहेको हुन्छ र आलो जस्तो देखाएको हुन्छ, उनीहरूले बाहिर निकालिसक्दा सबै ओइलिरहेको हुन्छ।
बोटबाटै थब थब भाँचेर ल्याएको हो ताजा भन्नु, कहिलेदेखि ल्याएर थुपारेको। फेरि हिजै भन्दा चाहिँ प्याकमा राखेको मकै पनि कहिलेदेखिको बासी रहेछ क्या, नयाँ आएकै रहेनछ।
कहिले काहीँ
नेपाली मकै भइरहेछ।
मकै त भर्खर उम्रिँदैछ नि, उयो हाम्रो कम्पनी पछाडि त्यति भएर अहिले भर्खर मकै त।
अँ, गोड्ने बेला त भएको छैन। त्यो त धुनु पर्दैन।
सुक्छ नि त, सुकेपछि फेरि सुक्छ नि त भनेको पानी
आपालाई गाह्रो भइरह। आयो, गाह्रो छ जिन्दगी। यहाँ चाहिँ गाइस च्याउ धुँदैछ है पोली खानालाई। मेरो हस्बेन्डले च्याउ पखालिरहनु भएको छ। सक्नु भयो पखालेर? माडमुड पनि भयो के त,
मार्नु मार्दाखेरि अनि काँचो गइहाल्छ।
हल्का माटोहरू टाँसेको होला के होला। ओके, च्याउ पनि पखालिसक्नु भएको छ।
उनीहरू
ल गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ सानो घर छ है त, यहाँ चाहिँ मिनी घर हो। अनि यसको पछाडि चाहिँ के लेखिएको छ भनेर यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ पढ्नु सक्नुहुन्छ होइन। अनि यो चाहिँ यस्तो खालको छ सानो घर, चट्ट परेको चटक्क होइन। अनि वरिपरि गार्डन छ है, यस्तो दामी छ, यस्तो देख्न सक्नुहुनेछ होइन। यति दामी छ नि, यसरी फुल फुलिरहेछ हराभरा भएर चाहिँ होइन। यस्तो छ गाइस। यसलाई चाहिँ पुरै बेरा गरेर राखेको छ। यसको वरिपरि चाहिँ देख्न सक्नुहुन्छ यस्तो खालको फलामको बेरा गरेर चाहिँ राखेको छ यहाँ चाहिँ होइन। सानो घर छ, यो चाहिँ चटक्क परेको। अनि यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर पिक्चर छ, फोटो राखेको छ। यहाँ चाहिँ थाहा छैन के भएर हो, यहाँ चाहिँ फोटो यस्तै राखेर सजाउनु राखेको हो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ क्या दामी फुल फुलिरहेछ गाइस, हेर्न सक्नुहुन्छ यहाँ। वाउ, कस्तो दामी फुल फुलेको होइन। यहाँ चाहिँ घर टक्कसँगले, अनि यहाँ चाहिँ फुलहरू छ गाइस, यस्तो छ है, क्या दामी है। भविष्यमा यस्तै घर बनाउनु सोच कसको हुँदैन होला है, जसको पनि हुन्छ नि सोच त नि। तर के गर्नु, सोचे झै जिन्दगी रहेनछ भने यस्तै होला जिन्दगी चाहिँ होइन। यस्तो दामी छ नि गाइस। यो चाहिँ यसको यो चाहिँ घरको अगाडिको गेट है गाइस। यहाँबाट चाहिँ सट्टा पस्ने ठाउँ होइन। अब यो थाहा छैन कसको सम्झनामा बनाएको या पार्कको सजावटको लागि बनाएको, त्यो चाहिँ थाहा भएन।
यो चाहिँ टक्क भित्र छिर्ने गेट हो यो चाहिँ हैन, तर यहाँ भित्र छिर्न पाउँदैन। यस्तो छ गाइस, हजुरहरूलाई देखाएको मात्रै है। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ वाउ छ क्या फुलहरू, यस्तो दामी बनाइदिएछ है वरिपरि, यस्तो छ गाइस, देख्न सक्नुहुन्छ यहाँबाट यस्तो खालको छ फुलहरू चाहिँ, कुटुङ टुङ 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 लाएर हरियाली यस्तो दामी छ नि, वाउ छ क्या, वाउ यस्तो छ। पर परसम्म छ गाइस, यस्तो खालको छ है त। यहाँ चाहिँ यसको पछाडिपट्टि नि एकदम फुलै फुल छ के, अगाडि पछाडि सबै। अनि यो चाहिँ घर हो। म चाहिँ यता आएको थिएँ क्या, अरू चाहिँ मासु पोलिरहेको छ नि त, अनि म चाहिँ यहाँ घर देखाउन आएको गाइस। यस्तो छ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ गाइस, हिँड्ने बाटो हो यो चाहिँ। अनि यो साइड साइडमा चाहिँ फुलहरू लगाएको छ, त्यस्तो राम्रो भइसकेको रहेनछ अहिले चाहिँ होइन। अनि यताबाट चट्टसँगले यता जाने बाटो पनि छ, यता चाहिँ निक्लिने हो। अनि यताबाट चाहिँ सट्ट घुमेर चाहिँ यता पस्यो भने चाहिँ यहाँ चाहिँ फेरि फुलबारी, यता चाहिँ फुलबारी पसिन्छ गाइस, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ अलिक पछि आयो भने क्या दामी दामी फुल हुन्छ, अगाडिको फुलिसकेछ। अनि त्यही भएर अहिले चाहिँ त्यति साह्रो फुल रहेनछ है त, त्यस्तो राम्रोसँग चाहिँ देख्न सक्नु भएन फुलहरू होइन। यहाँ चाहिँ यस्तो छ गाइस, यस्तो चट्ट परेर यस्तो दामी छ। यो पनि हिँड्ने बाटो, यहाँ चाहिँ चौरीमा टेक्न पाइँदैन गाइस, यो झारमा। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइस झरना, कस्तो दामी छ। यो चाहिँ पार्कमा बनाएको झरना है त, यस्तो छ है। यहाँ चाहिँ झरर यस्तरी झरिरहेछ, कस्तो दामी छ। हो, यस्तो खालको छ क्या झरना, टक्क लाएर झरनाको यतापट्टि हरियाली फुलहरू देख्न सक्नुहुनेछ। अनि यता पनि है त, यता पनि फुलहरू छ। अनि म चाहिँ अब यस्तो घुम्दैछु गाइस, हेर्नु न खोइ क्या दामी छ क्या। अब यस्तो विन्टरमा यहाँ हिउँ पर्छ र भने जस्तै छ क्या गाइस अहिले चाहिँ, तर के गर्नु, हिउँ त परि नै हाल्छ होइन। अनि यस्तो छ। यहाँ चाहिँ फुल फुलेर पनि बुढो भइसकेको छ गाइस, कति राम्रो फुल फुलेको छ नि त मजाले। अनि यता चाहिँ देख्न सक्नुहुनेछ यस्तो छ। यहाँ चाहिँ घडी छ है गाइस, यो चाहिँ घडी हो, हल्ले कि क्या हो। यहाँ चाहिँ देख्न सक्नुहुनेछ घडी है, यस्तो दामी छ नि त, यस्तो छ, पुरै हरियाली छ है गाइस अहिले चाहिँ, यस्तो हरियाली भएको छ नि, यस्तो दामी छ क्या, यस्तो देख्न सक्नुहुनेछ होइन। अनि पुरै यहाँबाट चाहिँ यस्तो गरेर देख्न सक्नुहुन्छ नि, यहाँ यस्तो गरेर चाहिँ फुलमा टुन्नुन्नुन्नु लाएर अनि यस्तो गरेर होइन, वाउ छ क्या, वाउ यस्तो छ है, वाउ है। यहाँ बिस्तारै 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 लगेर यता चाहिँ घडी छ है, यो चाहिँ घडी हो, सक्नुहुन्छ यहाँ। यहाँ चाहिँ घडी देख्न सक्नुहुनेछ, यस्तो दामी छ नि साथीहरू यो घडीको वरिपरि क्या हरियाली छ क्या, रुखै रुख फुलै फुल होइन, यस्तो खालको छ। अनि यसलाई हल्का यस्तो गरेर हेऱ्यो भने दामी। हेर्नु मच्छरले क्या डिस्टर्ब गर्यो क्या, मच्छर आएर नि। यहाँ पनि छ, यस्तो दामी छ नि यहाँ पनि। अब चाहिँ यताबाट घुमेर जाँदैछु होइन, यता चाहिँ मान्छेको घर छ फेरि होइन। अनि यहाँनिर पनि देख्न सक्नुहुन्छ फोटो खिच्ने ठाउँ, बस्ने ठाउँ है, आराम गर्दा पनि भयो अनि फोटो खिच्दा नि भयो, यस्तो खालको छ। अनि यहाँ चाहिँ फुलहरू छ, यो चाहिँ हिँड्ने बाटो।
यहाँ माथिल्लोपट्टिबाट पनि छ हिँड्ने बाटो, यस्तो छ। अनि यहाँ चाहिँ फुलहरू फुलिरहेको छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुनेछ ग्राउन्ड। यो बिचको ग्राउन्डमा चाहिँ टेक्नु मिल्दैन साथीहरू, यहाँ फुल छुनु पनि मिल्दैन, टेक्नु पनि मिल्दैन, त्यस्तो छ होइन। यता चाहिँ दामी फुल फुलिरहेछ, कस्तो दामी दामी बनाएको छ नि ठाउँ, के भन्नु र अब साध्यै छैन कि बयन गरेर यस्तो छ नि त। अनि यता पनि छ हिँड्ने बाटो, यता पनि, यहाँ पनि देख्न सक्नुहुन्छ, यस्तो छ हिँड्ने बाटो च्याट्टसँगले। फेरि आयो घडी, यहाँ चाहिँ घडी छ होइन, यस्तो खालको। अघि चाहिँ परबाट देखाएको थिएँ, अहिले चाहिँ छेउबाट देखाएको छु होइन। अनि यहाँनिर चाहिँ पुरै हातको पन्जा बनाएर राखेको छ, हात केला बनाएर राखेको छ। घडीमा पनि त्यस्तै, यो सालै पछि चेन्ज भइरहन्छ गाइस, यहाँनिर यस्तो छ। अब म चाहिँ यताबाट निस्किन्छु गाइस, यस्तो छ होइन, यस्तो खालको छ नि त। अनि म चाहिँ यताबाट सुइँ लाएर निस्किँदैछु है। पानी आएको छ नि त, अनि पानीले गर्दा यस्तो एक राउन्ड डुलेर आएको गाइस। म चाहिँ यताबाट निस्किँदैछु होइन। अनि अब चाहिँ सट्ट लाएर म यता जाँदैछु है गाइस। उहाँ कराउँदैछन् के, मासु पोली खानु आएको मान्छे कहाँ गयो भनेर मेरो हस्बेन्डले खोज्दै हुनुहुन्छ अरे। अनि म चाहिँ अब मासु पोली खानतिर लागेँ गाइस। ल यति नै देखाउन सकेँ हजुरहरूलाई यताको भ्यू चाहिँ होइन, दामी सिनहरू यति नै देखाउन सकेँ पार्कको अहिले चाहिँ। अनि अब चाहिँ चट्ट लाएर म चाहिँ यता जाँदैछु, यताबाट चाहिँ टक्क मासु पोली खाने ठाउँमा पुगिन्छ है गाइस। यहाँ एउटा चाहिँ बसिरहेछ झुल्दै, खै के गरेको पुरै हल्लिरहेछ उभिएर। अनि होला नि केही तानेर बसेको होला झ्यापमा, झ्यापको तालमा डर डर पनि हुन्छ हौ। गैरीमा छ, म एक्लै छु होइन, मान्छे चाहिँ बुढो बुढै छ। अनि यता फेरि घर पनि यहाँ। ल गाइस म चाहिँ यहाँ आइपुगेँ होइन, गुडुङडुङ लाएर। यहाँ मासु पोली खाँदै हुनुहुन्छ है। अघिदेखि बोले बोले मान्छे देख्दैन भन्नुहुन्छ ल। म चाहिँ यता छु, अब देखाउँछु ल फेरि ब्याक साइडमा चाहिँ। यहाँ छ क्या साथीहरू, यहाँभित्र मासु पोली खाँदैछौँ आज चाहिँ। कस्तो भयो नि मौसम पनि छ्याक्क झ्याउ लाग्दो भयो कि पुरा। यतापट्टि गयो भने चाहिँ नानीहरू खेलाउने ठाउँ छ, ट्रेन पनि चलाउँछ, नानीहरू खेलाउने ठाउँ यता चाहिँ होइन। अनि हामी चाहिँ यहाँनिर आएको छौँ मासु पोली खानलाई। म चाहिँ एक राउन्ड डुलेर आएँ साथीहरू, अरू चाहिँ यतै छ होइन। सबैजना मासु पोल्दै चाहिँ मासु पोलिरहनु भएको छ है। अब चाहिँ सुरु भएको छ मासु पोल्नलाई। यता चाहिँ फेरि कोइला चटपटे, वाउ गाइस चटपटे। ए समाउनु पो यता देखाउनु भने जस्तो लागेर देखाएको त। अरे वाह, यहाँ चाहिँ सबजना भएर मासु पोल्ने। अनि मासु त कालो न कालो भयो लडेर। मासु चाहिँ मासु पाक्दैछ, मासु मासु कुखुरीको मासु।
यहाँ पनि त्यस्तै छ नि दामी। हुँदैन।
कत्रो ल्याएको कुखुराको मासु।
छिर्छ यहाँ त्यो सबै
मुनि छिर्छ र त।
साह्रो मसिनो भयो।
साह्रो मसिनो भएन मुनि छिर्यो।
त्यो त भोलि राखेर पोल्नुपर्छ होला।
यसमा पोल्ने।
ए अँ, त्यसरी पोल्नु।
भिरमा पल्लाने।
यो नमिलेको यस्तो।
ए गाइस कुखुरीको फिला।
खान्छ है।
कसलाई मनपर्छ, फ्री हो है, आउनु ल। सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् ल। ल गाइस, पाएको यो चाहिँ पर्क आयो, पर्क।
धुवाँ धुवाँ मात्रै भयो।
धुवाँ मात्रै भयो। अब हेर्न कस्तो हुँदो रहेछ।
डढिसक्यो त अनि।
छैन डढेको, पाक्ने भर्खर पल्टाएको। पुगिँदैन त। ल गाइस, खाएँ ल।
ल ल। एक्लै बनाएर।
दामी।
पनि भएन यो।
भइरहेको छैन, पाकिरहेको।
है, कतिको दामी।
यसरी पाक्नु नि। पर्छ नि त, होइन गाइस?
लु यहाँ पेपर गाइस।
Thank. एकदमै टेस्टी छ गाइस, दामी छ है खाने हो भने चाहिँ। यो चाहिँ पाकिसक्यो। यो चाहिँ करङको। सबै भयो गाइस, एउटै नराखी। Thank. खाँदै गर्नु चाहिँ पोल्दै गर्नुपर्छ होइन। एकदमै तातो तातो खाइन्छ है त गाइस। ल गाइस, अहिले भने चाहिँ मासु पोलेर नि खाइसक्यो। अब चाहिँ कोइलाहरू घोप्ट्याएर चाहिँ यहाँनिर निभाउँदैछौँ है त। अहिले चाहिँ ठ्याक्कै बेलुकाको 5 बजेर 26 मिनट गएछ गाइस। अब चाहिँ यहाँ कोइलाहरू निभाएर अनि हामी चाहिँ घरतिर जाँदैछौँ। मासु पोलेर खाइसकेका छौँ। ल, उतै धाराकै पानी लाउनु पर्छ नि। ए, चलाएको बोतलको।
हात धुनुको लागि।
ए।
हात धुनुको लागि, खानुको लागि पनि।
कस्तो दामी भएको छ यो चाहिँ। अहिले चाहिँ पानी परेर नि रहेको छ है त। अनि चाहिँ यस्तो भएको छ मौसम पनि। अब चाहिँ घर जाने तर्खरमा हामी चाहिँ सबै थन्को मन्को गरेर धुइधाइ गरेर अब चाहिँ प्याकिङ हुँदैछ सामानहरू। अब प्याक गरेर चाहिँ हामी चाहिँ घरतिर लाग्छौँ गाइस। यहाँ पोलेको थियौँ। ल गाइस, हामी चाहिँ खाइसकेर नि अब चाहिँ घरतर्फ लाग्यौँ है। अब फेरि नेक्स्ट भिडियो लिएर आउने छु, त्यतिन्जेलको लागि चाहिँ छुटौँ है त गाइस। सबैजनाले हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस्। Bye bye, see you next time.